सबैलाई नमस्कार। म यस ठाउँको, आफू जन्मेको ठाउँको हजुरहरूलाई केही सूचनाहरू दिँदैछु। यो चाहिँ हाम्रो गोकुलधाम छालिङ, भक्तपुर जिल्लाको छालिङ गाविस वडा नम्बर 5 स्थित गोकुलधाममा पर्छ। हाल चाहिँ अहिले चाउना नगरपालिका 5 भयो। यहाँ चाहिँ तपाईँको मलमासमा एक महिना मेला लाग्ने गर्छ। यो मेलामा चाहिँ विभिन्न स्थानका भक्तजनहरू आउनुहुन्छ, विशेष गरी साखुका पहिलादेखि नै भजन कीर्तन गर्न आउनुहुन्थ्यो भन्ने हामीले अब हजुरबाहरूले भनेको सुनेको छौँ। अब अहिले पनि जस जान्ने मानिसहरू, सुन्ने जान्ने सुन्नेहरू र थाहा पाएको मानिसहरू चाहिँ यहाँ अझ पनि हाम्रो दर्शन गर्न आउनुहुन्छ र यहाँ दर्शन गरेर गएका मानिसहरू चाहिँ यहाँ यो हाम्रो पोखरीको जलहरूबाट जलहरू छर्केर यसमा चाहिँ नुहाउँदाखेरि चाहिँ यहाँ हाम्रो के भन्छ शरीरमा लागेको लुगा खटिराहरू विसो हुने चाहिँ हाम्रो जनविश्वास छ। लगभग 150 वर्ष पुरानो मन्दिर हो र हाम्रो चाहिँ प्रत्येक 5 वर्षमा 3 चोटि, 5 वर्षमा चाहिँ 2 चोटि मलमास मेला लाग्छ। यो चाहिँ अब कहिले असारमा, कहिले साउनमा, अब यो मलमास भनेको कहिले पर्छ भन्ने ठेगान हुँदैन। र यसपालि चाहिँ ज्येष्ठ 2 गतेदेखि असार 1 गतेसँग यहाँ चाहिँ मलमास पुरुषोत्तम मास महिना परेको छ। अब यस महिनामा चाहिँ अरू कुनै पनि भगवान्को पूजा नभइकन सिर्फ नारायण, मत्स्यबाट उत्पादन भएको नारायणको मात्रै पूजा हुने र मत्स्य नारायणको पहिलो अवतार मानिन्छ हाम्रो मत्स्य नारायणलाई चाहिँ। यो मन्दिरको स्थापना चाहिँ 150 वर्ष पहिला अब हाम्रो जिजीबाहरूकोले चाहिँ सपनामा देखेर अब यहाँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ भएको भन्ने हामीले पनि सुन्नुमा आएको छौँ। ज्येष्ठ 3 गतेबाट मलमास मेला लाग्दैछ, वैशाख असारको 1 गतेसँग, ज्येष्ठ 3 गतेदेखि असारको 1 गतेसँग हजुर सबैजना आएर यस तीर्थको भ्रमण गरेर पुण्य लाभ लिनुहोला भन्ने सबैलाई स्वागत गर्दछु।